नमस्ते, सबैलाई स्वागत छ हाम्रो इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि कट अफ ऱ्याङ्क 2080, 2080मा कसले कति ऱ्याङ्क ल्यायो र त्यो ऱ्याङ्क बमोजिम उसले कुन कुन क्याम्पस रोज्न पायो र पढ्न पायो, त्यसको रिलेटेड रहेको छ। त सबभन्दा पहिला हाम्रो कुरा के रिलेटेड हुन सक्छ भन्दाखेरि अब क्याम्पस रोज्नेको केसमा तिमीले कुनै पनि क्याम्पसमा फर्म भर्न सक्छौ। तिम्रो ऱ्याङ्क तिमी पास भएको छौ भने तिमीले जुनसुकै क्याम्पसमा फर्म भर्न सक्छौ। अब सेलेक्ट कति ऱ्याङ्कसम्म भएको थियो योभन्दा पहिला, त्यो रिलेटेड हामी भिडियो हेर्नेछौँ अहिले। ल, अरू आइओई ऱ्याङ्क, आइओई रिलेटेड केही कुरा थाहा छैन भने हामीलाई यो नम्बरमा सम्पर्क गरेर के के जानकारीहरू पनि लिन सक्छौ। कुनैमा कल लागेन भने अर्कोमा पनि कल गरेर जानकारी लिन सकिन्छ है। आइओई मात्र होइन, सिई रिलेटेड अरू यस्तो इन्ट्रान्सहरू रिलेटेड केही जानकारी चाहिएकोमा हामीले सम्पर्क गर्न सकिन्छ। र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोस्। अब हाम्रो फर्स्टमा छ सबभन्दा राम्रो क्याम्पस नेपालको पुल्चोक क्याम्पस। अब राम्रो के भनौँ, अब नाम चलेको राम्रो त राम्रो नै भइहाल्छ। अब सेलेक्टेड स्टुडेन्टहरू जान्छन् भने राम्रो नै हुन्छ। अरू सबै क्याम्पस राम्रो छ, कसैको मैले बेइज्जत कसैको तारिफ गर्न खोजिनँ। योभन्दा पहिलाको केसमा सिभिल रेगुलर, रेगुलर भनेको स्कलरसिप है, त्यसको अब यो फर्स्ट सेकेन्ड थर्ड, यो फर्स्ट सेकेन्ड थर्ड भनेको के भन्दाखेरि हाम्रो त्यो एडमिसन फर्म खुल्छ होइन, त हामीले फर्म भर्नुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ। अब सुरुमा स्टुडेन्टले सबैमा फर्म भरिदिन्छ, ठिक छ। अब कसैको सेलेक्सन पुल्चोकमा भइदियो भने त्यही विद्यार्थीले थापाथलीमा पनि फर्म भरेको हुन्छ, त्यही विद्यार्थीले इआरसी डब्लुआरसीमा पनि फर्म भरिराखेको हुन्छ। अब उसको पुल्चोकमा निक्लियो भने अभियसली थापाथलीमा पनि निस्किहाल्छ, इआरसीमा पनि निस्किहाल्छ। त फर्स्ट लिस्टमा जहाँ जहाँ फर्म भरेको छ, जहाँ जहाँ नाम आउनुपर्ने हो त्यहाँ त्यहाँ आउँछ। अब उसले जस्तै पुल्चोकमा एडमिसन गरायो त अर्को ताली फेरि अरू क्याम्पसेसहरूमा त सिट खाली नै हुन्छ होला होइन, त अर्को क्याम्पसेसहरूमा खाली नै हुन्छ। उसले पुल्चोकमा एडमिसन गरायो भने अर्कोमा किन गराउँछ होइन, त्यो सिट त्यस्तै रित्तै रहिहाल्यो हो। त त्यो केसमा फेरि सेकेन्ड एडमिसन लिस्ट खुल्छ। सेकेन्ड एडमिसन लिस्टमा पनि अब जस्तै एउटा स्टुडेन्ट छ, ऊ इआरसीमा पढ्न खोज्दैछ भने उसले फर्म इआरसी डब्लुआरसीमा दुवैमा भरिदियो, ठिक छ। उसको नाम सुरुमा डब्लुआरसीमा, त्यो डब्लुआरसीमा आइदियो, उसले इआरसीमा आएन, त पछि फेरि फर्म खुलायो, फेरि उसको नाम इआरसीमा आयो भने डब्लुआरसीमा त सिट रित्तै भयो फेरि हो। त्यस्तो केसमा फेरि हाम्रो फर्म अर्को पनि खुलाउँछ। मतलब यो कुरा बुझ्ने, एडमिसन गराएको छैन, सिट खाली नै छ भने फर्म खुलिरहेको छ। यो मैले यहाँ थर्ड लिस्टसम्म राखेको छु। थर्ड लिस्टसम्म नभएर सेभेन्थ एटसम्मै जान्छ, नाइन टेन्थ लिस्टसम्मै जान्छ कुनै कुनै क्याम्पसेसमा, बुझ्यौ? त त्यो रिलेटेड। अब हेर, योभन्दा पहिलाको कुरा गर्दाखेरि रेगुलरमा है, सिभिलको रेगुलरमा पुल्चोकमा 231 ऱ्याङ्क ल्याउनेसम्मले स्कलरसिप पाएको थिए। अनि 503, यो एप भनेको फिमेल कोटाबाट है, 503सम्मले स्कलरसिप पाएको थिए फिमेल कोटाबाट, ठिक छ होइन। अनि सेकेन्ड एडमिसन लिस्ट अब केही केही स्पेस खाली र बचिहाल्यो होला होइन, अरू कसैले एडमिसन नगराएको हुनुपर्छ, कोही इन्डिया गएको हुनुपर्छ, कसैले विदेशको भिजा लाग्छ, कसैले त्यस्तो भयो भने एडमिसन त गराउँदैनन् नि हो। त त्यस्तो केसमा कुनै कुनै सिट त खाली बचिहाल्छ हो। त्यो खाली सिटको लागि फेरि पुल्चोकले सेकेन्ड एडमिसन लिस्ट खोलेको थियो अनि उसमा 246 ऱ्याङ्कसम्मले स्कलरसिप पाए। अब थर्डमा हेर, यस्तो ड्यास छ, किन ड्यास छ? उसको सिट सबै प्याक भयो, अब उसले रेगुलरमा सिट खाली भएन, त्यसैले रेगुलरमा कसैको पढ्ने चान्सेस भएन। ल, अब फुल फीमा 610सम्मले फुल फी पायो, मा स्कलरसिप, त्यो फुल फीमा पायो। फुल फी भनेको हेर, स्कलरसिपमा हामीलाई 80,000 समथिङ लाग्छ 4 इयरमै, अनि फुल फीमा 4 लाख समथिङ लाग्छ। मैले यसको रिलेटेड पनि भिडियो बनाएको छु, तिमीहरूले यसको डिस्क्रिप्सनमा सायद हाम्रो लिङ्क हुन्छ नत्र युट्युबलाई चेक गरेर निकाल्न सकिन्छ है, त्यहाँबाट हेर्दा हुन्छ कुन कुन क्याम्पसेस छ, कति फी स्ट्रक्चर छ, त्यो रिलेटेड मैले बनाइराखेको छु। ल, 635सम्म फिमेल कोटाबाट सिभिलको फुल फीमा पढ्न पायो। सेकेन्ड एडमिसन लिस्टमा 795 पुग्यो त्यही ऱ्याङ्क। अब फेरि ऱ्याङ्क हाम्रो 871, यो सबै ऱ्याङ्क हो है, ऱ्याङ्क हो। आयो इन्ट्रान्स दिएर जुन ऱ्याङ्क निस्किन्छ नि, यो सबै ऱ्याङ्क हो। अब अर्को कुरा के छ भन्दाखेरि त्यस्तै आर्किटेक्चरको रेगुलरमा 720सम्मले पायो, सेकेन्ड लिस्टमा 799, थर्ड लिस्टसम्ममा 811। यस्तै आर्किटेक्चरको एफएफ भनेको फुल फी, आर भनेको रेगुलर, रेगुलर भनेको स्कलरसिप, फुल फी भनेको सरकारी क्याम्पसमा प्राइभेट भन्दा त अलिकति कमै लाग्छ हैन, अलिक बढी नै कम लाग्छ हो, 4-5 लाख झन्डा झन्डै लाग्छ, बुझ्यौ हो। त 5 लाखलाई फुल फी भनिन्छ। यो पनि 1-1.5 साल भयो बढाएको, त्योभन्दा पहिला 3,20,000 मात्र थियो, अहिले बढाएर 5 लाखसम्मै पुगायो क्या, अलिकति मतलब अब टेन्टेटिभ मैले भन्दैछु हो। त्यस्तै इलेक्ट्रिकलको रेगुलरमा 745, फिमेलमा 504 यति। सबभन्दा कम जाने भनेको कम्प्युटर हो है। कम्प्युटर हेर, कम्प्युटरको रेगुलरमा 29सम्मले मात्र पायो, अनि फुल फीमा 139, सरी फिमेलमा त्यहाँसम्म गए, अनि फुल फीमा सरी रेगुलरमै सेकेन्ड लिस्टमा 30सम्म पायो, एकजना एक्स्ट्रा पाए हैन। अब फुल फीको केस कुरा गर्दाखेरि अब 244सम्म म्याक्सिमम गयो। त्यसपछि कम्प्युटरको पनि छिट्टै बढ्छ। नेपालमा अहिले चल्ने भनेको सिभिल र कम्प्युटर मेनली हो। अब यसको मतलब यो होइन इलेक्ट्रिकल, मेकानिकल, इलेक्ट्रोनिक्स यिनीहरू काम छैन त्यस्तो भने होइन, अलिक विद्यार्थीले बढी रोज्ने गरिन्छ। अब त्यस्तै यो भने फुल फीको कम्प्युटरको, यो एरोस्पेसको, एरोस्पेस भनेको त्यही एरोप्लेन रिलेटेड भनिन्छ होइन। अरू फुल हरेक सरकारी क्याम्पसेसमा एउटा छुट्टै फ्याकल्टी मतलब एउटा इन्जिनियरिङ हुन्छ, आइओईको मैले कुरा गर्दैछु, अलिक जुन अरू क्याम्पसेसहरूमा हुँदैन। जस्तै पुलचोकमा केमिकल इन्जिनियरिङ छ, केमिकल इन्जिनियरिङ यहाँ छ है, केमिकल इन्जिनियरिङ छ, इआरसीमा एग्रिकल्चर इन्जिनियरिङ छ, डब्लुआरसीमा जियोटेक्निकल छ, थापाथलीमा त्यस्तै एउटा अटो त्यो इन्डस्ट्रियल छ, बुझ्यौ, त्यस्तो एउटा हालिदिया हुन्छ विशेषता विशेष गरेर। अब हामीले थापाथलीको क्याम्पसको हेर्ने हो भने रेगुलर हाम्रो 273, 335 फिमेलसम्म, अनि फुल फीमा सरी रेगुलरको सेकेन्ड लिस्टमा यहाँसम्म पुग्यो, रेगुलरको थर्ड लिस्टमा यहाँसम्म पुग्यो। इफ अझ पनि सिट भराएको थिएन भने फोर्थ लिस्टसम्म हुन्थ्यो, तर मैले थर्ड लिस्टसम्म मात्र राख्न खोजेँ। अब फुल फीको कुरा गर्छौँ भने 937 फर्स्टै लिस्टमा गए। अब पहिला तर सिभिलको यति पहिला जान्थेन है, अहिले जान थालेको छ। पहिला त हाम्रो पालामा त यत्रो कहाँ जान्थ्यो, 600 700सम्म जान्थ्यो म्याक्सिमम होइन। त ठिक छ, अब यहाँ थर्ड लिस्टसम्म यस्तो भयो, ठिक छ। अब हाम्रो कम्प्युटरको कुरा गर्ने हो भने उसको अलिक अलि स्टुडेन्टहरू पढ्न रुचाउँदैछन्, 80 ऱ्याङ्कसम्मले कम्प्युटर पाए रेगुलरमा, अर्को लिस्टमा 96सम्मले पाए, अर्को लिस्टमा 104सम्मले कम्प्युटर रेगुलरमा पाए। अर्को पछि कम्प्युटरको फुल फीको कुरा गर्छौँ भने 324 ऱ्याङ्क फर्स्टमा गयो, त्यसपछि 435, त्यसपछि 485। मतलब तिमी कुरा यस्तो बुझ, हामीले यो लास्टको हेर्ने हो क्या। अब जस्तै तिम्रो 400 ऱ्याङ्क छ भने तिम्रो हाई प्रोभाबिलिटी तिमीले कम्प्युटर पढ्न पाउँछौ थापाथलीमा फुल फीमा, बुझ्यौ कुरा, यस्तो बुझ्ने हो। अब इन्डस्ट्रियल छ, अटोमोबाइल छ, यस्तो यस्तो छ। अब यहाँ पश्चिमाञ्चलमा हेर, हाम्रो 610सम्म रेगुलरले पाए सिभिलमा, पश्चिमाञ्चल भनेको डब्लुआरसी पोखरावाला है, यो 610सम्मले पाए। त्यसपछि फुल फीको केसमा 2203सम्म ऱ्याङ्कवालाले पाए होइन। त्यस्तै अब कम्प्युटरको यहाँ छ रेगुलरमा 260 सम्मले स्कलरसिप पाए, अनि फुल फीमा एडमिसन गराउनेले 886सम्म फुल फीमा एडमिसन गराउन पाए, उनीहरूले सेलेक्ट मतलब पाए भन्न खोजेको मैले त्यस्तो। अब अर्को इआरसीको कुरा गर्छौँ भने हाम्रो सिभिलको रेगुलर हाम्रो 1055सम्मले पाए रेगुलर सिभिलमा 1055सम्मले, अनि फुल फीमा 3432सम्मले पाए, लास्ट धेरै ग्याप भयो होइन, हो यतिले पाए। अब कम्प्युटरको कुरा गर्छौँ भने हामी फुल फीमा 2042सम्मैले पाए, 2042सम्मैले पाए, अनि स्कलरसिप भनेको 578सम्मले पाए, 578सम्मले फुल फीमा कम्प्युटरमा रेगुलरमा स्कलरसिप पाए। ल अब हाम्रो चितवन इन्जिनियरिङ कलेज, चितवन इन्जिनियरिङ कलेजमा अहिलेसम्म एउटा आर्किटेक्चर मात्र छ, आर्किटेक्चर मात्र इन्जिनियरिङ छ। त्यसमा रेगुलरमा यति फर्स्ट लिस्टमै 2082सम्म गए, त्यसपछि मतलब 2218 ऱ्याङ्कसम्मले त्यसमा स्कलरसिपमा पढ्न पाए र फुल फीमा 6551, 6551। तिम्रो ऱ्याङ्क अलिक धेरै पछाडि छ, आर्किटेक्चर पढ्न खोज्दैछौ भने चितवनमा इजिली भइन्छ। इजिली भन्दा पनि यहाँ यसको आर्किटेक्चर 5404 पनि यहाँ पनि राम्रो ऱ्याङ्क छ। आर्किटेक्चरको त्यस्तो अब राम्रै पाउँछौ जहाँ त्यहीँ। यसमा कहाँ हाम्रो आर्किटेक्चर यहाँ छ है 2206। हाम्रो पुलचोकमा पनि राम्रै आर्किटेक्चर जान्छ, 1392सम्मै छ त भने होइन। त यस्तो रहेको छ हाम्रो ऱ्याङ्क। अब तिम्रो ऱ्याङ्क कति छ त्यो बेसिसमा तिमीले कुन कलेज पाउन सक्छौ भन्ने तिमीले आइडिया पाइसक्या होला होइन। अब यो हामीले डाटा कहाँबाट ल्यायो भनेदेखि सबैको आफ्नो आफ्नो साइट हुन्छ, जस्तै यो पश्चिमाञ्चलको ioepas.edu.np मा जाने, त्यहाँ नोटिस सेक्सन हुन्छ। नोटिस सेक्सनमा अब अलिक पछाडि नै जानुपर्छ, किनभने 2080मा जब ती बेला एन्ट्रान्स भएको थियो त्यति बेला नै त्यो एडमिसन लिस्टहरू त्यहीँ आउँछ क्या। तिमीले फर्म भर्छौ होइन, फर्म भर्छौ त तिम्रो नाम आयो कि नै कसरी बुझ्ने भन्दाखेरि।
त्यहाँ एडमिसन त्यो नोटिसमा गएर त्यो पोस्ट गरेर आउँछ, यति यतिको एडमिसन भयो, त्यहाँबाट हामीले हेर्ने। अब तिमीले पछाडि गर्नु छ भने त्यो नोटिस सेक्सनमा गएर अलिक पछाडि जानुपर्छ, अनि त्यसपछि तिमीले पाउन सक्छौ त्यो डाटाहरू। र त्यहाँ सेभेन्थ एट लिस्टसम्मै चाहियो छ भने त्यहाँ हेर्न सकिन्छ है। ल, यति भन्दा भन्दै मैले thank you भने तिमीहरूलाई। अनि सब एउटा इम्पोर्टेन्ट कुरा के भन्यो भन्दाखेरि यो च्यानललाई सब्सक्राइब गरेर राख्नु। मेबी तिमीहरू इन्जिनियरिङमा एनरोल हुँदैछौ भने हाम्रो यो च्यानलमा इन्जिनियरिङ रिलेटेड पनि भिडियो आउनेछ आगामी, मतलब कोर्स रिलेटेड होइन। सो च्यानललाई सब्सक्राइब गरेर राख्नु र केही प्रब्लम परेकोमा हाम्रो मैले कन्ट्याक्ट नम्बर यहाँ राखेकै छु। यो कन्ट्याक्ट नम्बरबाट कुनैमा लाग्यो भने अर्कोमा ट्राई गरेर हामीसँग सम्पर्क गरेर के के छ कसो छ बुझ्न सकिन्छ। ल, thank you. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, केही सोध्नु परेकोमा कमेन्ट पनि गर। Thank you.